संघीय संसदको दोस्रो अधिवेशन सुरु भएको छ। आइतबारदेखि संघीय संसदको दोस्रो अधिवेशन सुरु भएको हो। बैठकमा राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश 2075, राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2075, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2075 र संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव र राष्ट्रिय सभाका सचिवको पारिश्रमिक, सेवाका शर्त र सुविधा सम्बन्धी अध्यादेश पेश भएका छन्। दोस्रो महाधिवेशनको पहिलो बैठकमा गृहमन्त्रीको तर्फबाट कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्री शेरबहादुर तामाङले राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश पेश गरेका हुन्। त्यसैगरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2075 र कानून, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2075 र संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव र राष्ट्रिय सभाका सचिवको पारिश्रमिक, सेवाको शर्त र सुविधा सम्बन्धी अध्यादेश पेश गरेका हुन्। बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन पनि पेश गरिएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति कृष्णभक्त पोखरेलले समितिको प्रतिवेदन पेश गरेका हुन्। चैत 22 गते प्रतिनिधि सभा कार्य सञ्चालनका लागि प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरेको थियो। समितिलाई कार्य प्रारम्भ भएको मितिले एक महिनाको समयावधि दिएको थियो। समितिले टुङ्गो लगाएको मस्यौदा प्रतिवेदनमा फरक मत पनि समावेश गरिएको छ। संशोधन प्रस्ताव दर्ताका लागि वैशाख 25 गते अपराह्न 2 बजेसम्मको समय दिएको छ। बैठकको सुरुमा नै सभामुख कृष्ण बहादुर महराले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाएका थिए।